अन्त त्यो बाढी आउँदाखेरि बचेर गएको हो नि त म।
ए अँ,
गाह्रो छ हजुर, गाह्रो छ काम गरी खान।
गाह्रो छ है।
देशमा रोजगारी छैन, 14,000 रुपियाँ कोठा भाडा छ।
अँ,
यही मेरो ज्यानको भर हो, अरू केही छैन। हाल बढिदिए।
दाजुको नाम भनिदिनुहोस् न।
मेरो लक्ष्मी बहादुर खत्री,
घर चाहिँ कहाँ भन्नुभयो?
घर मेरो बर्दिया, गुलरिया नगरपालिका।
तपाईँहरू सिजनमै मात्र काम गर्ने हो कि अरू बेला पनि यतै बस्नुहुन्छ?
हामी सिजनमा मात्रै हो काम गर्ने।
कति महिना?
यो महिना भन्नु त 6 महिना भन्छ, तर 5 महिना काम हुन्छ।
5 महिना है। अनि यसरी बोकेको चाहिँ तलैदेखि बोकेको चाहिँ कति लाग्छ?
यो न्यूनतम हल्का सवारी भनेको 12,000 आउँछ।
कति लिनुहुन्छ? 12,000
1,000 उसमा काट्छ जिल्ला पञ्चायतले प्रिपेड काउन्टरमा, हामीलाई 11,000 मिल्छ।
जिल्ला पञ्चायतले काट्छ। तपाईँहरूले कति? तपाईँहरू दुईजना हुनुहुन्छ कि चारजना?
हजुर, हामी 4जना हो,
चारजनालाई 11,000। दिनमा कति ट्रिप गर्नुहुन्छ?
एकै टिप हो, लिने र ल्याउने रिटर्न।
एक ट्रिप हो। ए त्यो दुइटै गरेर चाहिँ 12,000 हो।
हजुर, दुइटै गरेर 12,000।
ए कति वर्ष भयो दाजुले यसरी काम गर्न थाल्नुभएको?
मैले त पहिला 2002देखि 2013सम्म जुन बाढी गएको थियो नि त्योसम्म गरेँ।
2002। हजुर हजुर।
त्यसपछि बिचमा फेरि म 2 वर्ष साउदी अरेबिया गएँ, फेरि यो फर्स्टचोटि हो।
ए अँ,
बाढी आएदेखि बुढी डराएर घरमा जाने होइन, केटा जाने होइन भने त त्यो बाढी आउँदाखेरि बचेर गएको हो नि त म।
ए अँ,
हाम्रो रिलेटिभको 5-6 जना मान्छे मऱ्यो त, चिनेको त कति हो कति, आफ्नो रिलेटिभको 6-7 जना।
ए कति मान्छे मऱ्यो त्यतिखेर दाजु?
त्यतिखेर त अनगन्ती भयो, केही हिसाबै छैन।
यहाँ पनि यहाँसम्म असर गरेको गरेन।
सबभन्दा यो रामबाडामा मऱ्यो। रामबाडा बजार थियो पहिला, त्यहाँ लजहरू थिए पुरै, यो गहिरोमा 7 किलो पुरै।
ए यो भत्केर गएकोहरू सबै हो? अँ,
सबभन्दा बढी क्षति भएको रामबाडामा हो। गाह्रो छ हजुर, गाह्रो छ काम गरी खान। देशमा रोजगारी छैन, कल कारखाना छैन, फ्याक्ट्रीहरू छैन।
गाह्रो छ है। हो, यो कुरा चाहिँ गम्भीर गर्नुभयो है।
अनि एक वर्षमा त एक वर्ष नहुँदै सरकार बदलिरहन्छ, स्थायित्व सरकार छैन।
हजुर।
यो दलीय व्यवस्था त ठिक हो हुन त, तर दलीय व्यवस्थाले के हो भने बहुमत कसैको आएन कि समानुपातिक प्रणालीले गर्दा, त्यो भएर पनि उथलपुथल भइरहन्छ।
अँ अँ अँ,
अब देशमा विकास भइदिएपछि, रोजगारीको वातावरण भइदिएपछि पो मान्छेहरूले ए देशमै केही गरेर खाने हो। अहिले अब +2 गर्ने बित्तिकै युवा शक्तिहरू सबै बाहिर पलायन भएको छ। अब मेरो केटाकेटीहरू पनि त्यस्तै भन्छ, +2 गर्न लागेको छ, अब बाहिर जाने भनिरहेको छ एउटा केटाले फेरि। यो हाल देशको हाल बाहिर गएर पनि लुट्ने होइन, दुःख छ बाहिर पनि। अनुभव गरेको मैले साउदीमा पनि दुःख साह्रै थियो नि त बाहिर पनि, भने जस्तो कहाँ हुन्छ र। त्यसरी फर्केर आउनुपर्छ, कति कति उ भएको छ हेर्नु, गाह्रो छ हेर्नुहोस्। देशमा नेताहरूले केही गरिदिएपछि त हुन्थ्यो आशा, अब नेताहरूले गर्दैनन्, गर्छन् भनेर भोट दिन्छौँ, यही त हो नि समस्या।
यही त हो, परदेशी नै परेको छ है।
हजुर, बरु अहिले पछिल्लो पिँढीमा अलिक बालेन शाहले राम्रो काम गरिरहेको जस्तो लाग्छ मलाई।
हजुर।
केही कुराहरूमा उसले अब शिक्षामा पनि राम्रो उयोहरू ल्याएको छ होइन। त्यहाँको चाहिँ जुन कलेजहरू छन्, कलेजहरूलाई चाहिँ स्कलरसिप पनि दिएको छ, 3-4 हजार विद्यार्थी हाल्यो नि त स्कलरसिप।
अँ।
मेरो बाबुले पनि त्यहाँ नाम निकालेर पढिरहेको छ।
ए भनेपछि तपाईँको बाबु पनि बालेन शाहको त्यो नीतिले लाभान्वित छन्।
हो, त्यही भएर अलिक मन प्रसन्न पनि भएको छ।
गुड गुड गुड। आहा।
किनकि 4-4 हजार वर्षमा 4,000 दियो भने, त्यस्तै एमबिबिएसमा पनि दियो भने, त्यस्तै इन्जिनियरमा पनि स्कलरसिप दियो भने, त्यस्तो शिक्षामा राम्रो नीति ल्यायो भने, देशमा राम्रो रोजगार गर्ने वातावरण बनाइदियो भने युवा शक्तिहरू बाहिर जान्थ्यो भने देश विकास हुन्थ्यो नि त होइन। देश ठुलै हुनुपर्छ भन्ने छैन, सानो देश पनि डेभलप भएका देशहरू कन्ट्रीहरू छन् नि त, धेरै कन्ट्रीहरू। त्यो भएन नेताहरूमा इच्छा शक्ति हुनु पऱ्यो, प्लान हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, त्यो छैन हाम्रो नेपालमा हेर्नुहोस्।
दाजुको जति सोच पनि छैन नि नेताहरूको त।
हो, नेताहरूको सोच छैन, सोच त हो के गरौँ। अब हाइड्रो पावरहरू, अब जलस्रोतको दोस्रो धनी देश नेपाल भन्छ होइन, तर हाइड्रो पावर, विभिन्न हाइड्रो पावर कति खपत हुन्थ्यो होला, कल कारखाना कति उत्पादन हुन्थ्यो होला होइन।
हजुर।
अब पहिला पहिलाको भएका जुट मिलहरू पनि बन्द भयो हेर्नुहोस् होइन।
तपाईँ पनि यहाँ
सिटामोल औषधि गर्न जाने बिमा बनाएको छ होइन, स्वास्थ्य बिमा बनाएको छ, औषधि गर्न जाने हो भने लाइन कुर्नुपर्छ, 1 वर्ष कुर्नुपर्छ हेर्नुहोस्। त्यो पनि हुने खानेको पहुँचवालाको मात्रै काम छ, गरिबहरूको मान्छे त्यहाँ सुनाइ नै हुँदैन। औषधि
बिमा गरिबकै लागि हो भएन, त्यसमा पनि धनीकै हालिमुहाली है।
त्यो ठ्याक्कै उल्टो छ क्या, धनीकै हालिमुहाली छ। उनीहरू जसको ज्याक पहुँच छ उसले चाहिँ उपचार गर्न पाउँछ, गरिब त त्यस्ता त्यस्तै हो। त्यही भएर गाह्रो छ स्वास्थ्यमा त्यस्तो छ। कृषिमा भन्नुहुन्छ भने एउटा खादमल हाल्न नपाएर बिजोग भयो भने, बिजोग भएर बल्ल तल्ल इन्डियाबाट पनि सरकारले ल्याउनु दिँदैन, नेपालबाट ती माफियाहरूले आफ्नो आफ्नो सोसाइटीमा लिन्छन्। बडा मुस्किलले खेती गर्न पनि गाह्रो छ हेर्नुहोस्।
यसलाई चाहिँ के भन्छ दाजु? देशको कुरा त गरियो होइन, यो बस्नेलाई डोली।
यो ठाउँको नाम यो डोली कन्डी भन्छ, एक कन्डी पाल्की पनि भन्छ।
ए पाल्की डोली, अच्छा यो है।
हजुर हजुर
यसमा बसेर तपाईँहरू बोकेर लानुहुन्छ।
हजुर, के गर्ने हजुर, ती तिनवटा केटाकेटी काठमाडौँ बस्छ, 14,000 रुपियाँ कोठा भाडा छ।
ए अँ
यही मेरो ज्यानको भर हो, अरू केही छैन। प्रोपर्टी धेरै भए कि प्रपर्टी बेचेर यसो पढ भन्न पनि हुन्थ्यो, त्यो पनि छैन। व्यापार बिजनेस छैन, नोकरी चाहिँ पहिले पढ्ने बेला छोरी हेर्नु त्यही हो, तोरी लाउरे जिन्दगी यसो बोकेको छ, बोकेको चाहिँ खच्चरको काम हो हेर्नुहोस्। पीडा मानेर पनि के गर्नु हजुर राजा, गाह्रो छ हेर्नुहोस्।
तपाईँ
सङ्घर्ष केटाकेटीको लाइफको लागि, केटाकेटीको केरियरको लागि पनि दुःख गरिरहेको छु हेर्नुहोस्।
मेरो त्यही हो।
बुवाको काँध भनेको साँच्चीकै घर परिवार बुवाको काँधमा अडिन्छ भन्थे हो, यो चाहिँ साँच्चै काँधमै अडिएको छ है।
हजुर हजुर, त्यही भएर गाह्रो छ हेर्नुहोस्, के गर्ने केटाकेटीलाई पनि।
हस् दाजु, भेटेर एकदमै खुसी लाग्यो, मजाले बोलिदिनु भयो।
ल ल हस्, ल ल ल, हजुरको पनि शुभ यात्रा होस्, भगवान्ले रक्षा गरून्।
ल हस् हस् दाजु।